नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तहको नमुना प्रश्नपत्र सेट 13 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कति मिलाउनुहुन्छ साथीहरू, क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोला र यसको डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ है, राष्ट्रिय जनगणना 2078 अनुसार तराई क्षेत्रको लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। 97.28 वा 94.65 जना वा 96.11 जना वा 95.59 जना भनेर दिएको छ। यसको राइट एन्सर हो अप्सन सी 96.11 है त। नेक्स्टमा हेर्छौँ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2082 असार 1 मा वा विक्रमसम्म 2082 वैशाख 1 मा वा विक्रमसम्म 2082 जेठ 1 मा वा विक्रमसम्म 2082 साउन 1 मा भनेको छ। यसको राइट एन्सर हो अप्सन डी विक्रमसम्म 2082 साउन 1। नेपालको पहिलो प्रधान न्यायाधीशको रूपमा सुशीला कार्कीले कहिलेदेखि कहिलेसम्म कार्यभार सम्हाल्नु भएको थियो भनेर भनेको छ। विक्रमसम्म 2073 असार 27 देखि 2074 जेठ 24 सम्म वा विक्रमसम्म 2073 असार 25 देखि 2074 जेठ 24 सम्म वा विक्रमसम्म 2073 असार 27 देखि 2074 जेठ 27 सम्म वा विक्रमसम्म 2073 असार 27 देखि 2074 जेठ 27 सम्म भनेर दिएको छ। यसको राइट एन्सर चाहिँ अप्सन ए विक्रमसम्म 2073 असार 27 देखि विक्रमसम्म 2074 जेठको 24 गतेसम्म है त। नेक्स्टमा हेर्छौँ, 16औं योजना जुन आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्म कार्यान्वयन हुने हो, यसको अन्त्यसम्ममा इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत हुनेछ भनेको छ। 70%, 80%, 90% वा 100% भनेको छ। यसको राइट एन्सर अप्सन सी 90%। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र वा माथिका कुनै पनि होइन भनेको छ। नेपालको पहिलो औद्योगिक क्षेत्रको रूपमा चाहिँ अप्सन बी बालाजु औद्योगिक क्षेत्रलाई चिनिन्छ है त। तल दिएका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जा हो भनेको छ। पेट्रोल, कार, सौर्य, कोइला भनेको छ। यहाँका दिएका मध्ये यो अप्सन सी को सूर्य चाहिँ नवीकरणीय ऊर्जा अन्तर्गत पर्ने भयो। समूह क र ख बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुपर्नेछ। एटम बम, रेबिज, तारबिन, टेलिग्राफ र चिम यिनका आविष्कारक वा रिलेटेड को हो भनेको छ। जस्तो चिमको थोमस अल्भा एडिसन होइन, घको 2 हाम्रो राइट एन्सर हुन्छ। घको 2 भएको अप्सन एउटा मात्रै छ जुन अप्सन बी मा रहेको छ। अब रेबिस विरुद्धको खोप पत्ता लगाएका लुई पाश्चरले हुन्, एटम बम अटो हानले हो भने तारबिन टेलिग्राम मार्कोनीले हो, गको 4। ओके, नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 8 मा रहेको छ, तलको भनाइ विचार गर्नुहोस्। काँच छिट्टै टुक्रिने पारदर्शी वस्तु हो। काँच बनाउन सिलिका, सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसाइन्छ। माथिका भनाइ विचार गर्नुहोस् भनेको छ। अब यसमा तपाईँले हेर्नुभयो भने दुवै भनाइहरू सही रहेका छन् है त, सिलिका र सोडियम। नेक्स्टमा जान्छौँ हामी। अमेरिकाको प्रतिष्ठित कम्पनी वाइस्ट्रिम्स एलएलसी ले प्रदान गरेको media leader of the year award 2025 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? रमेश बस्नेत, रवि लामिछाने, अस्कर अली वा मनोज बस्नेत भनेको छ। यसको right answer option B Manoj Basnet. निम्न भनाइबारे विचार गरी कोडबाट सही उत्तर छान्नुहोस्। जलवायु सम्बन्धी ग्रेजुएट सम्मेलन विक्रमसम्म 2068 कार्तिक 29 देखि असार 3 सम्म सम्पन्न भएको थियो। ओजोन तह पृथ्वीको सतहबाट 25 किलोमिटरदेखि 40 किलोमिटरसम्मको उचाइमा रहेको छ भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी 1 र 2 दुवै सही। तलका कथनहरूबारे विचार गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ है। यसमा राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनघनत्व 180 जना प्रति वर्ग किलोमिटर थियो। 2020 सालको जनगणनापछि गणनाहरूमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर 2068 सालको जनगणनामा देखिएको थियो भनेको छ। एक मात्र सही, 1 र 2 दुवै सही वा 2 मात्र सही वा 1 र 2 दुवै गलत भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी 1 र 2 दुवै सही है त। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 2002 वा सन् 2003 वा सन् 2004 वा सन् 2005 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी सन् 2004 है त। उदयपुर सिमेन्ट उद्योग कुन देशको सहयोगमा निर्माण भएको हो? चीन, भारत, जापान वा रसिया भनेर हामीलाई दिएको छ है। उदयपुर सिमेन्ट उद्योग कुन देशको सहयोगमा निर्माण भएको हो त? Option C Japan. Hemganga कुन नदीको पौराणिक नाम हो? सोमेलिया, सुर्नया, भेरी वा लिखु भनेर दिएको छ हैन। अब यसको राइट एन्सर के हुन्छ साथीहरू? ल तपाईँले कमेन्ट गर्नुहोस् त, तपाईँले कमेन्ट गर्नुहोस्, सबै प्रश्नहरूको कमेन्ट गर्नुहोस् र यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्नुहोस्। हेमगङ्गा चाहिँ लिखु नदीको हो, अप्सन डी राइट एन्सर है। 15मा हेर्छौँ, नेपालको पहिलो कमलहरी मुक्त जिल्ला कुन हो? कपिलवस्तु, दाङ, बर्दिया वा कैलाली भनेको छ। यसको राइट एन्सर अप्सन बी दाङ जिल्ला हो। तल दिएका मध्ये मदन पुरस्कार प्राप्त नगरेका व्यक्ति को हुन् भनेको छ है। सुधा त्रिपाठी, राधा पौडेल, झमक घिमिरे वा विमल कार्की निहारिका भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए सुधा त्रिपाठी। गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 549मा हो कि ईसापूर्व 553मा हो कि ईसापूर्व 557मा हो कि ईसापूर्व 563मा हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी ईसापूर्व 563मा है। नेक्स्टमा हेर्छौँ, समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बर्मा, मेसोपोटामिया, पर्सिया, सोन्ड, कोस्ट यसरी दिएको छ है। अब घाना, इरान, म्यानमार यी सभ्यताहरू वा यिनीहरूको राजधानी कहाँ छ भनेर सोधेको छ वा रिलेटेड तपाईँले थाहा पाउनु पर्नेछ है। म्यानमारको बर्मा हुने भयो होइन, क को 3 भएको हाम्रो राइट एन्सर हुने देखिन्छ है। त्यसै गरेर अर्को के छ? मेसोपोटामिया कहाँ हो त साथीहरू? इराक। ख को 4 पनि हुनु पर्यो, अप्सन सी राइट एन्सर है। नेक्स्टमा हेर्छौँ, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? 3, 5, 7 वा 8 भनेको छ। नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। समूह क र ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। मकालु वरुण राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज पनि दिएको छ, लाङटाङ राष्ट्रिय निकुञ्ज, सेखफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। अब कहाँ रहेका छन् यो पत्ता लगाउनु पर्यो है। अब तपाईँको मकालु वरुण, लाङटाङ, खप्तड, यो डोटीतिरको होइन खप्तड, ख को 2 हुनु पर्यो, एउटा मात्रै छ जुन अप्सन तपाईँले डीमा देख्नु सक्नुहुन्छ होइन, होइन र हामीले गको के हेर्नु पर्यो त? 2 हेर्नु पर्यो है। गको 2, मैले गको 3 हेरेँ, यो भएन, गको 2 अप्सन बीमा रहेछ, अप्सन बी राइट एन्सर हो। मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा होइन, लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज डोल्पा। ओके, नेक्स्टमा जाउँ। नेपालका निम्न स्थान जोड्ने सडकका नामाकरणमा नमिल्ने जोडा कुन हो भनेको छ है। नेपालका निम्न स्थान जोड्ने सडकका नामाकरणमा नमिल्ने जोडा कुन हो भनेको छ। नामाकरणमा कुन मिल्दैन हेरौँ है त। सुनौली पोखरा सिद्धार्थ इन भनेको छ, नमिल्ने जोडा कुन हो भनेको छ। यसको राइट एन्सर अप्सन सी है त। नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन हेर्छौँ हामी। समूह I र ए बीच जोडा मिलाउनु पर्ने रहेछ। यसमा पनि लेकाली हावापानी, ठन्डा शीतोष्ण हावापानी, हिमाली हावापानी, उष्ण मनसुनी हावापानी यसरी दिएको छ। यसमा राइट एन्सर हाम्रो कुन हुन्छ त भन्दा चाहिँ हिमाली हावापानी कति पाउँछ? हिमाली हावापानीको कुरा गरेको छ हैन, 5000 मिटरभन्दा माथि। त्यसै गरेर उष्ण मनसुनी लेकाली हावापानी यो भइहाल्यो, एकको ग पनि हुनु पर्यो। यसरी हाम्रो राइट एन्सर अप्सन ए। म्याग्ना कार्टामा अनुसूची बाहेक कति धारा थिए भनेको छ, छन्न पनि भनेको छ हैन। 51वटा, 63वटा, 67वटा, 71वटा भनेको छ। यो 63वटा अप्सन बी। लिच्छवी है, लिच्छवी कालमा, ओके, लिच्छवी कालमा कृषि उत्पादनमा लाग्ने करलाई के भनिन्थ्यो भनेको छ। भोग, भाग, पीडक, गिकर भनेको छ, सिंकर होला। यसको राइट एन्सर चाहिँ अप्सन बी है, भागकर। पृथ्वीनारायण शाहले बसन्तपुरबाट कहिलेदेखि राज्य सञ्चालन गर्न थालेका हुन्? विक्रम सम्वत 1826 फागुन 19 वा विक्रम सम्वत 1826 मङ्सिर 1 वा विक्रम सम्वत 1825 फागुन 19 वा विक्रम सम्वत 1825 मङ्सिर 1। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रम सम्वत 1826 मङ्सिर 1। तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। नेपालको मौलिक शैली मानिने प्यागोडा शैलीको मन्दिर निर्माणमा इँटा र काठको प्रयोग हुन्छ। थकाली समुदायमा पाइने ढिकुर प्रथा एउटा परम्परागत नाचगान गर्ने घर हो भनेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी, 1 र 2 दुवै सही। नेक्स्टमा हेर्छौँ हामी, तल समूह आए र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। देउकी प्रथा, झुमा प्रथा, घोडा बेडा प्रथा, खुला प्रथा भन्दै यसरी दिएको छ। यिनीहरूको राइट एन्सर अप्सन ए है, यो तपाईँले थाहा पाइहाल्नुहुन्छ, हेर्न सक्नुहुन्छ। नेक्स्टमा जान्छौँ। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र घोषित भएको गायन वन नेपाल भाषामा छ भनेको छ, वन भाषामा। त्यसै गरेर यो चाहिँ गालय, यो चाहिँ चलचित्रको नाम हो है। राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट अभिनेता घोषित भएका विजय बराल पूर्णबहादुरको सारङ्गीबाट घोषित भएका हुन् भनेको छ। यी दुईटै भनाइ सही नै हुन् है, अप्सन डी। तलका भनाइ विचार गर्नुहोस्। मरुभूमि नभएको एकमात्र महादेश युरोप हो। थार मरुभूमि चीनको स्वशासी क्षेत्र तिब्बतमा पर्छ। ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा पर्छ। पेटागोनियन मरुभूमि दक्षिण अमेरिकामा पर्छ भनेको छ, हैन त? थार तिब्बततिर त पर्दैन हैन। यसको राइट एन्सर चाहिँ अप्सन डी, दुई मात्र गलत हुने देखियो। नेक्स्टमा हामीले हेर्छौँ, महासागरको पिँधलाई के भनिन्छ? Ocean support, ocean floor, ocean pillar वा ओसियन लाइन भनेको छ। यसमा ओसियन फ्लोर अप्सन बी। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ भनेर भनेको छ है। यसलाई चाहिँ के भनिन्छ भन्दा राज्य शक्ति, अप्सन बी। दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। दृष्टिविहीन, दृष्टिविहीन, दृष्टिविहीन हुँदै लेखेको छ। यस चाहिँ दृष्टिविहीन अप्सन सीमा छ है, विहीन। नेक्स्टमा जान्छौँ। She has blank the vase. Has आइसकेपछि V3 broken है, अप्सन सी। शक्तिको पर्यायवाची शब्द क्षमता भइहाल्यो, option B. They want to be famous, to only यस्तो टु है, यो V1 भन्दा अगाडि के हुन्छ त? टु चाहिँ हुन्छ है। यो त टु भनेको अर्थ अर्कै लाउँछ। यसको अर्थ चाहिँ तपाईँले लेख्न खोज्नुभयो भने यसको अर्थ के हुन्छ त फेरि? यो पनि भन्ने हुन्छ हैन, अल्सो। अब हेर्छौँ हामीले आइक्यूका क्वेसनहरू। अजय आज सधैँभन्दा 15 मिनट अगाडि घरबाट बस स्टप हिँड्यो। उसलाई बस स्टप पुग्न 10 मिनट लाग्छ। ऊ आज बस स्टप 8 बजेर 40 मिनट गएको बिहानको समयमा पुग्यो भने सधैँ कति बजे बस स्टप हिँड्थ्यो भनेको छ है। घरबाट कति बजे हिँड्थ्यो, ऊ कति बजे पुगेको छ भन्दा 8 बजेर 40 एएममा पुगेको छ है, एएममा पुगेको छ त्यहाँ। यो समयमा ऊ त्यहाँ पुग्यो, तर ऊ वहाँ पुग्न कति समय लाग्छ? 10 मिनट लाग्छ भनेपछि ऊ आज कति बजे हिँडेको रहेछ त भन्दा 8:30 एएममा हिँडेको रहेछ। यो बाटो माइनस 10 मिनट लगाए यो होइन, 8:30मा त्यो हिँडेको हो, 10 मिनट लगाएर 8:40मा उहाँ पुग्यो। अझै आज सधैँभन्दा 15 मिनट अगाडि घरबाट हिँडेको भनेपछि सधैँ कति बजे हिँड्थ्यो भनेर सोधेको छ हामीलाई। ऊ सधैँ भनेपछि आज ऊ 8:30मा हिँडेको हो। 8:30 भनेको चाहिँ सधैँभन्दा 15 मिनट छिटो हो। अब 15 मिनट ढिलो हुनुको लागि प्लस 15 मिनट गरिदिनुहोस्, कति भयो? 8:45 एएममा हो सधैँ हिँड्ने रहेछ है। यसरी हामीले पत्ता लगाउनु पर्छ र हाम्रो राइट एन्सर आउँछ अप्सन बी। दुईमा हेर्छौँ, उपयुक्त विकल्प छानी म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। 2 4 0 यसरी दिएको छ। अब यहाँ दिएको छ पहिलो तपाईँले यो कोलुममा हेर्नुहोस् है, यो ठाडो कोलुममा तपाईँले हेर्नुभयो भने, यो कोलुममा तपाईँले यदि हेर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2 1 3 र तल 36। यो कसरी भन्दा यसको अब यसलाई स्क्वायर गर्नुहोस्, यसलाई पनि स्क्वायर गर्नुहोस्, यसलाई स्क्वायर गर्नुहोस्, आउँछ त आउँदैन। अब त्यसो भए यसलाई किप गर्नुहोस् त कति आउँछ? यसको किप तपाईँको 8 हुन्छ, यसको किप तपाईँको 1 नै हुन्छ र यसको किप 3 को किप कति हुन्छ? 27। यो जोड्नुहोस् त, 27मा 9 जोड्दा कति हुन्छ? 36 हुन्छ। एउटा यो भयो। अर्को तपाईँको के छ? 4 छ। अर्को रोमा हेर्नुहोस्, यस्तो 2मा हेर्नुहोस्, 1मा हेर्नुहोस् है, यसको किप कति हुन्छ? 64, यसको 8, यसको 1 हुन्छ नि है। भनेपछि 64मा 72 हुने भयो, यो 72मा 1 73 हुने भयो। अब यताको मिल्छ किन हेरौँ, मिल्यो भने मिल्यो है त। 0को 0 भयो, 6 र 4 64 होइन, त्यसपछि यो 9 हुन्छ त हुँदैन, 27 हुने भयो, स्क्वायरको कुरा होइन। भनेपछि अब तपाईँले के गर्नु पर्यो त? जोड्नु पर्ने होइन यसमा यो। भनेपछि यसको 1 भयो, यता 1 आयो, यता 9 भयो, 91, ठिक छ। भनेपछि हाम्रो राइट एन्सर के हुने देखियो साथीहरू? तपाईँले के हुन्छ जस्तो निकाल्यौँ त हामीले राइट एन्सर भन्दा अप्सन डी 73 हुने रहेछ है। सरोज दक्षिणतर्फ फर्की 5 किलोमिटर अगाडि हिँड्छ। मानौ यहाँबाट हिँड्न सुरु गरेको छ, दक्षिणतर्फ फर्किएर कति किलोमिटर हिँड्छ त? 5 किलोमिटर हिँड्छ है, 5 किलोमिटर हिँड्छ। अब 5 किलोमिटर हिँड्दा चाहिँ उसको राइट हात कता हुन्छ, लेफ्ट ह्यान्ड कता हुन्छ, त्यो पत्ता लगाउनु पर्यो है। यो चाहिँ उसको लेफ्ट ह्यान्ड हो भने यो उसको राइट ह्यान्ड हो नि। अब यसले के भन्छ, त्यसपछि बायाँ फर्की 5 किलोमिटर, बायाँ भनेको यता फर्केर अब कति किलोमिटर हिँड्यो त? फेरि यो 5 किलोमिटर नै हिँडेको छ है, 5 किलोमिटर हिँड्छ, अगाडि बढ्छ र फेरि ऊ बायाँतर्फ फर्की 5 मिटर अगाडि बढ्छ। फेरि बायाँ भनेको कता हो भन्दा बायाँ त यो साइड बायाँ हो नि त, हाम्रो यो साइड बायाँ हो भनेपछि बायाँ भनेको यताबाट फर्केर फेरि 5 किलोमिटर नै हिँड्छ। त्यसपछि ऊ दायाँ फर्की 10 किलोमिटर अगाडि बढ्छ, 10 किलोमिटर अगाडि बढ्छ अरे। त्यसपछि भनेपछि अब यहाँबाट यता 10 किलोमिटर बढ्यो भनेपछि उसलाई के सोधेको छ, कुन कुन दिशातिर फर्किएको छ भनेको छ। भनेपछि यो कुन दिशा हो त? यसको सिधा अहिले यो यहाँबाट सोधेको पनि छैन, यहीँबाट हेर्दा पनि भयो, नत्र अहिले कुन दिशामा फर्किएको छ भनेर सोधेको छ भन्नुको मतलब यो अहिले इस्टतिर फर्किएको छ है, इस्ट अर्थात् पूर्वतिर फर्किएको छ। हाम्रो राइट एन्सर अप्सन डी। नेक्स्टमा हेर्छौँ हामी क्वेसन, नेक्स्ट क्वेसन रहेको छ हाम्रो नेक्स्ट क्वेसनमा के छ भन्दा एउटा एक्जामिनेसनमा एउटाले 80%, एले 80% ल्यायो, बीले 90%, सीले 75%, डीले 85% र अरू 9 जना विद्यार्थीले 95% ल्यायो भने त्यो इक्जाममा डीको ऱ्याङ्क कति हुन् होला भनेको छ। सबैभन्दा कम 75% ल्याउने छन्, त्यसपछि कति 80%, 85%, 90% एन्ड 95%। जस्तो 75% सीले ल्याएको छ है, 80% कसले लिएको छ? एले ल्याएको छ। त्यसपछि 85% डीले ल्याएको छ र 90% बीले ल्याएको छ। अरूले यी 9 जनाले यति ल्याएको छ। भनेपछि हेर्नुहोस् त, यो 9 जना त यो डी भन्दा अगाडि आइहाल्यो, एउटा बी पनि आयो, त्यसपछि यसको बल्ल स्थान आउने भयो। भनेपछि 9, यो 10, 11औँ स्थानमा त्यो पर्दो रहेछ भनेर हामीले अप्सन डीलाई राइट एन्सर मान्नु पर्यो कि परेन त साथीहरू? पर्यो है। Which of the following diagram indicate correctly भनेको छ। के के को भन्दा वुमेन, मदर एन्ड इन्जिनियर भनेको छ। यो चाहिँ तपाईँको के हो त? यो चाहिँ वुमेन हो है, वुमेन हो। वुमेन भित्र महिला पर्छ, सबै महिला वुमेन भित्रै पर्छ। यो चाहिँ के भन्यो? मदर के, एमओटिएचई मदर, आमा, सबै महिलाभित्र आमा पर्छ होइन, आमा अथवा सबै आमाहरू महिला नै हुन्। तर इन्जिनियर चाहिँ यसरी जान्छ, किनकि यो चाहिँ महिला जो आमा भएका इन्जिनियरहरू हुन्, यो चाहिँ आमा नभएका महिलाहरू हुन् र यो चाहिँ पुरुषहरू हुन् है। यसरी हाम्रो राइट एन्सर अप्सन एमै रहेको छ। How many triangles are there in the भनेको छ होइन। यस्तोमा कतिवटा हुन्छ त साथीहरू? यस्तो आएको छ, यस्तो आएको छ होइन। यस्तोमा तपाईँको कतिवटा छ यसमा? यो बाहिरको ठुलोमा भन्दा 1 2 3 4, यो एउटा यसरी, अर्को यसरी, अर्को यसरी गर्दा 8वटा। त्यस्तै यहाँ कतिवटा छन् यस्तो भएको, अर्को यहाँ पनि छ नि, त्यस्तै यहाँ पनि छ नि, यसरी काटेको भनेपछि कति भयो? 8 8 8 कति भयो? 24 भयो। 1 2 3 4 प्लस 4 त 28 हुन्छ है साथीहरू। यो पक्कै पनि तपाईँले बुझ्नुभयो है त। नेक्स्टमा हेर्छौँ हामी 42मा। अब नेक्स्टमा कुन आउँछ पाँचौँ स्थानमा भनेर सोधेको छ। यो नर्मल क्वेसन छ साथीहरू, तपाईँले पक्कै मिलाउनुहुन्छ। अब यसमा तपाईँले हेर्दै जानुभयो भने पनि हुन्छ, वा के पनि गर्दा हुन्छ भन्दा यो 1 को स्याम 5 छ, जस्ताको तस्तै छ भनेपछि 2 को 6 हुन्छ नि, भनेपछि हाम्रो अप्सन बी राइट एन्सर। यति हेर्दा पनि भइहाल्छ। डट सिचुएसन भनेको छ, यसमा तपाईँले एउटा स्क्वायरमा मात्रै राख्नुपर्ने हुन्छ, जुन एमा मिल्दैन। स्क्वायरमा मात्रै यसको यहाँ राख्न सक्नुहुन्छ, यो स्क्वायर र त्रिभुजको मात्रै यहाँ राख्न सक्नुहुन्छ र वृत्त र त्रिभुजमा मात्रै यहाँ राख्न सक्नुहुन्न। फेरि जानु पर्यो स्क्वायरमा मात्रै, त्रिभुज र उसमा। अब यहाँ अलि सानो छ तर यहाँ मिल्छ होला मिल्न चाहिँ। त्यसपछि वृत्त र अर्को त्रिभुजमा मात्रै यो होइन, भनेपछि यहाँ यसरी हाम्रो सीमा चाहिँ धौधौ सीमा मिल्यो होइन। नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा choose the correct mirror image भनेको छ। अब यो यहाँ छ भनेपछि यता हुनु, यस्तोमा हाम्रो के हुनु पर्यो? यहाँ त हुनु परेको, अनि यो लाइन यता आइरहेछ भनेपछि यता हात चाहिँ सिधा यसरी जानु पर्यो होइन। यस्तो योमा छैन, योमा पनि छैन, योमा पनि छैन, डीमा मात्रै छ। यति हेरे भइहाल्यो, यो ठुलो कुरा भएन। What is the 60% of 60% of 60% of 600 भन्यो। अब यो 600 पछाडिबाट सुरु गर्ने। अब यसमा अरू केही गर्नु परेन, यो भने अफ भने गुणान हो बाई यसको पर्सेन्टेज हटाउनु गर्नु पर्यो, यसको पर्सेन्टेज पनि हटाउनु पर्यो। यो दुईटा जिरो, यो दुईटा जिरो, दुई दुईटा जिरो, 6 इन्टु 6 इन्टु 6 भयो। 6को के कति भयो त? 216 भएन त होइन? 216 हाम्रो के भयो त? Right answer option B. अब 19 जनवरी 2008मा सन्डे थियो भने 19 जनवरी 2007मा के थियो त?
हाम्रो सटरडे थियो, सटरडे, त्यसपछि सन्डे आयो, किनकि यहाँ लिप इयरलाई टच गर्दैन नि त। यहाँ जनवरी भनेको छ, फेब्रुअरीको कुरा छैन, फेब्रुअरीलाई छोएकै छैन है। नेक्स्टमा हेर्छौँ, अजितले 5वटा एप्पललाई 30मा किन्छ, अर्थात् 30 रुपियाँमा किन्छ र एउटालाई 8का दरले बेच्छ भनेपछि इन्टु 5 गर्दा 40मा बेच्छ। 30मा किन्छ, 40मा बेच्छ। प्रोफिट पर्सेन्ट निकाल्नु छ, 10 रुपियाँ नाफा भए कस्ट प्राइस 30 छ, इन्टु 100 गर्नु छ, 0 0 काट्यो, 100 बाई 3, यसलाई कसरी पनि लेख्न सकिन्छ 33 1 हैन, अर्थात् 33 तिया 99 प्लस 1, जसरी पनि 100 बाई 3 नै हो है त। त्यसपछि नेक्स्टमा जान्छौँ हामी, यो पनि हामीले अप्सन एलाई राइट मान्यौँ। नेक्स्टमा हेर्छौँ, नेक्स्टमा रहेको छ एउटा ए भन्ने छ, एउटा बीले चाहिँ एउटा काम 24 दिनमा र 30 दिनमा कम्प्लिट गर्न सक्छन्। एले चाहिँ 24 दिनमा, यसले 30 दिनमा गर्न सक्छन्। यसको एचसिएम हुन्छ 120, यसको कार्यक्षमता हुन्छ 5, यसको कार्यक्षमता हुन्छ 4। दुइटैको कार्यक्षमता ए प्लस बी को कार्यक्षमता हुन्छ 9। यिनीहरूले सँगै 5 दिन काम गरेपछि बीले लिभ गरेको छ भनेपछि 5 दिनमा कतिवटा काम गरे त, एक दिनमा 9वटा गर्छन् भने 45वटा काम गरे। अनि तपाईँले 120मा 4 र 5 45 तपाईँले घटाइदिनुहोस्, यो 5लाई 10 बनाउनुहोस् 5, यो कति 1 बच्यो, 11 बनाउनुहोस् 75 बच्यो। 75वटा काम गर्नुपर्नेछ। कसले गर्नुपर्नेछ? बीले लिभ गरेको छ भनेपछि एले गर्नुपर्नेछ। दिनको 5वटा गर्छ भनेपछि 15 दिनमा बाँकी काम सक्छ है। नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेसन कसरी रहेको छ हामीले हेर्छौँ है त। अब गीताको बुबाको उमेर उनी जन्मिँदा 38 वर्षको थियो र आमाको उमेर चाहिँ उनको भाइ जन्मँदा आमाको उमेर 36 थियो। उनको भाइ उनीभन्दा 4 वर्ष कान्छो छ भनेपछि भाइ 4 वर्ष कान्छो छ भनेपछि भाइ जन्मिँदा बुवाको उमेर कति रहेछ? गीता जन्मिँदै 38 थियो, गीताको 4 वर्षपछि भाइ जन्मियो भनेपछि प्लस 4 गरेर 4 र 2 42 वर्षको हुँदा भाइ जन्मिएको रहेछ र आमा 36 वर्षको हुँदा भाइ जन्मिएको रहेछ भनेपछि यहाँ कतिको डिफ्रेन्ट भयो? 6 वर्षको अन्तर रहेछ आमा र बुवा बिचमा है। नेक्स्टमा हेर्छौँ, कुनै खेलमा 6 जना विद्यार्थी सहभागी भए र तिनीहरूले एक आपसमा इच अदरसँग खेल्दा चाहिँ के हुन्छ? N minus 1 by 2 formula हुन्छ नि। भन्नुको मतलब 3 इन्टु 5 15। यो चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो 6 भयो, 6 माइनस 1 बाई 2, यो र यो काट्यो, 3 इन्टु यो र यो गर्दा 5 15। Okay, option B right answer. See you again with next video. Bye.